सिधै माथिल्लोपट्टि।
त्यही त मलाई अब फेरि त्यही थाहा भएन क्या, नभए त म अघि विष्ट चोक आइहाल्थेँ थाहा भएको भए।
ए हजुर, त्यही भयो भने फेरि एकछिन कता कता फन फन घुमेर बस्नुहुन्छ।
नभए होइन, यहाँ दुईवटा बाटो रहेछ क्या, एउटा कुन चाहिँ बाटो आउँ भन्नु त?
हजुर,
त्यो
त्यो अमरसिंहको चोकबाट सिधै माथिल्लोपट्टि।
ढलान बाटो।
हजुर, सिधै अमरसिंहको त्यो प्रतीक्षालयमा हुनुहुन्छ होइन तपाईँ?
म ठ्याक्कै यो अमरसिंह चोकमै छु, प्रतीक्षालयमा पनि पुगेको छुइनँ रहेछु। यो अलिकति अगाडि छ मेरो अगाडि प्रतीक्षालय चाहिँ।
ए हो, त्यो प्रतीक्षालय सिधै माथिल्लोपट्टि आउनु भएको छ, त्यहीँनिर आइनुहुन्छ एकछिन। बिमारी लिएर आउने हो नि, आउँदैछु म।
त्यही त, यो अलिकति माथिबाट म अघि झर्नु त उता माथिबाटै झरेको त्यो। ए वडा कार्यालय त्यहाँ रहेछ, पर्खनुहोस् है त।
हो, त्यो एउटा कार्यालय।
त्यो वडा कार्यालयकै बाटो आउने हो माथि, त्यो ढलानको बाटो।
हजुर।
ल हजुरहरू निस्किनु होला, म पनि आउँदै गर्छु है त। अब लोकेसन ठ्याक्कै हजुरहरूको हाल्नु भएको भए त म हजुरकै घरमा आइपुगिहाल्थेँ। अब यताको हाल्नु भएछ, फेरि अब कता के कता जाने सोद्धा सोद्धा हैरान हुन्छ फेरि यहाँ। ल म मेरो अगाडि नै छ यो वडा त।
ए हस् हस्।
कि यो गेटबाट छिर्ने हो र प्रगति नगर टोल? कुरा सकिनु पाएको छैन, फ्ल्याट काटिदिइहाल्नु भयो। बिरामी त उहीँ हुनुहुन्छ जस्तो लागिरहेछ है। खै त हो, यस्तै तरिका भयो भने त कसरी मैले आजको गोल पुरा गर्नु गाह्रो छ हौ। वेट हेरेको नसकिने भयो, के गर्नु चाहिँ अब सर्ल्याममै क्यान्सल हान्नु पर्ला जस्तो छ बरु। ल आउनुभयो, बोलाउँदै हुनुहुन्छ, म यताबाट बोलाउनु पर्यो। हैट तेरिका, 14 मिनट भनेको भए त 14 मिनटमा ठिक्क हुने रहेछ है।
हजुर।
मलाई 14 मिनट लागेको भयो क्या।
उहाँ घरै भएको चाहिँ नजिक हो नि त म चाहिँ।
अनि किन यताको लोकेसन हान्नुभएको त हजुरहरूले?
खोइ खालि यहाँको लोकेसन देखाउँछ, किन त्यसो भएको?
यता भित्र भएको त भित्रको लोकेसन आउनु पर्ने त।
ल खोइ
सेन्टर उता छ र।
कहाँ उताबाट चाहिँ कुदेको त नि त, छिटो बुढो भनेको आज आज
हे ल बाटो मलाई भन्नुहोस् ल।
आज
अहिले कति उठाएको थियो?
पैसा अघि 270 होइन 50।
अब हेर्नुहोस् त कति उठ्यो।
ला वेट गरेर पनि उठ्छ,
उठ्दैन त,
डुबिने त भयो यो त।
डुबिहाल्नुहुन्छ नि यसरी त। कताबाट हो? सिधै?
यता
कति उठ्यो हेर्नुहोस् त।
भने
हामीले भन्यो भने त फेरि ठग्यो भन्नु होला, त्यही भएर तपाईँकै मोबाइलमा हेराइदिएको क्या।
अब त यो छैन, नेट भयो
मेरोमै देखाइदिउँ त।
देखाइदिनु त।
अघिको त 250 थियो, अहिले 342।
डुब्यो त नि।
तर पनि तपाईँहरूले त डिस्काउन्ट दिएको रहेछ, जम्मा 409 रहेछ, 409 रुपियाँको।
होइन, 350को थियो अनि 200 कति रुपियाँ देखाइदियो, 286 त्यहाँ।
अब अहिले 342। अब अर्कोचोटि ढिलो नगर्नुहोस्, सधैँ यसरी फाइन तिरेर त कहाँ सकिन्छ, हो कि होइन?
भ्याइहाल्नु पऱ्यो मलाई त।
अनि चट्ट अगाडि आएर पो यसो फोन गर्ने हो, बुक गर्नुपर्छ।
कति टाइम लाग्छ नि त अनि फेरि हातमा।
अनि मैले हजुरलाई भनेँ त नि 5 मिनटमा आइपुग्छु भनेर। 14 मिनट मलाई पहिला, मलाई पनि झन्डै स्क्याम हानिदिएको नि। पहिला हेर्दाखेरि 14 मिनट देखायो जिपिएस अन गर्दाखेरि, त्यही भएर मैले हजुरलाई भनिनँ 14 मिनट चाहिँ लाग्छ है भने। फेरि अर्कोचोटि अब हजुरहरूले क्यान्सल गर्नु भएन, हजुरहरूले
फेरि क्यान्सल गर्नु पऱ्यो, फेरि बोलाउनु पऱ्यो भनेको हजुरले फोन गरिहाल्नु भयो।
क्यान्सल नगरेपछि फेरि एकचोटि हेरेको, फेरि त्यति देखाइदियो। त्यो देखाएपछि अनि 5 मिनट देखायो, अनि 5 मिनट भनेपछि फेरि ठ्याक्कै म ल 5 मिनटमा आइपुगेँ होला हौ। आमामा, अनि कम त हो त 12 मिनटको अनि कति पैसा उठाएर, कति पनि उठाएन नि। 12 मिनट वेट गर्दा त 12 मिनट भनेको त हामीले त नि तपाईँको एउटा ट्रिप भ्याउँछौँ नि त।
जम्मा 300 पुग्छ पैसा चाहिँ अब तपाईँ डुब्नुहुने कि म डुब्छु अब।
अब मैले त यहीँ झार्ने बेला भयो त्यसो भए।
कोही मान्छे त कस्तो गहाडी, कोही चाहिँ फेरि बोक्दाखेरि बोकेदेखिबाट नबोली झरुन्जेलसम्म बोल्दैन, के भएको त्यस्तो चाहिँ?
होइन त्यसो नभन्नु है, म त फेरि 300को यहीँसम्म मात्रै गरिदिन्छु फेरि। हामीलाई डुबाउने कुरा नगर्नु न यहाँ हो, यत्रो हामीले यहाँ आफै डुबिरहेका छौँ,
छैन छैन, हजुर चाहिँ क्या डुब्नुहुन्थ्यो नि,
अनि कस्टमरले नै यसरी डुबाइदिनु भने
हामी मात्रै डुब्ने हो जसरी पनि।
कसरी डुब्नुहुन्छ हजुरहरू?
अब यस्तो फाइन लाग्यो एकछिनमै
अब फाइन, अब अहिले त याङ्गोले हजुरहरूलाई झन् सस्तो बनाइदिए होइन? अब पहिला पठाउमा कतिमा जानुहुन्थ्यो यहाँबाट पठाउमा?
350 400।
अहिले चाहिँ डुब्ने कुरै गर्नुभयो हो।
साँच्ची हो, त्यति पनि हुन्छ कि।
यहाँबाट हो बाबु भित्र, त्यति साह्रो चाहिँ होइन ल।
हजुर।
अनि याङ्गो र अनि पठाउ किन याङ्गो पठाउ चढ्नु भयो भने त झन् पठाउ सस्तो रहेछ त।
पठाउ चाहिँ म कहिल्यै चलाएको पनि छुइनँ मैले अहिलेसम्म, बच्चाहरूले बुक गर्थेँ।
अनि सस्तो रहेछ त अनि पठाउ नि, त्यसो त पठाउ चढ्दा भइगयो त होइन र?
अब पठाउ बोलाउँछु झरेर।
300 सिध्याउने अनि फेरि अर्को 300 सुरु गर्ने।
अनि हजुर
यो 300 सिध्याउने जहाँ पुगिन्छ त्यहीँ, अनि अर्को 300 सिध्याउने।
अर्को 300मा। जे होस् मान्छे चाहिँ दयालु नै हुनुहुँदो रहेछ है, जे होस् होइन, ड्राइभरहरूको मर्का बुझ्ने, तर अलिकति मर्का बुझ्नुहुन्न कि जस्तो लाग्यो।
अस्ति एउटा दाइ वीर हस्पिटलमा बिचरा कहाँदेखि गयो होइन, लास्टमा 50 रुपियाँ कि 30 रुपियाँमा कुरा नमिलेर होइन, उसले 50 रुपियाँमा कुरा मिलेन, कुरो मिलेन भन्दा नि उसको बोल्ने शैली भएन क्या।
अँ अँ अँ
ए 450 उठिदियो, 500 दिए जान्छु न त म जान्न भने, ल ल नजा भने अनि अर्को गाडीमा आयौँ फेरि हामी।
अँ अनि उठेको भन्दा बेसी चाहिँ किन माग्नु त हौ, होइन?
होइन त्यही पनि टाढा भयो, म आइहालेँ, 500 दिनु भने त हामी पनि दिइहाल्छौँ जानु, 150 मान्छे भएर हामी त्यत्रो
टाढा छ अरे अनि त्यहाँ
खै
बाटो गएर बिचरा 450 500 भएर जान्छु न त जान्न भने लु नजानु।
450 के हुन्थ्यो, त्यो 10 रुपियाँमा कुरो नमिलेर हो।
होइन, मलाई त अनि कसले दिँदैन त, के भएको यस्तो? अब झन् अघि यति उठेको उहाँले झन् यति मात्रै छ भन्नुहुन्छ, मलाई त सबैले ठग्नै मात्रै हो कि के हो?
सेवा नै गर्नुपर्छ क्या, धेरै कमाउनु मात्रै होइन, कोही बेला गुमाउनु पनि पर्छ।
है गुमायो भने त हाम्रो त ट्याक्सी गुमिहाल्छ नि हजुर, के गर्नु
गुम्दैन, कोही बेला सहयोग पनि गर्नुपर्छ नि। माग्ने मान्छेलाई त 150 पनि फालिदिनुपर्छ, 150 दाउ पऱ्यो भने 500 1000 दिनुपर्छ।
होइन? अब अवस्था हेरेर हुन्छ नि त।
अवस्था झन् हामी सबैभन्दा भन्न नमिल्ने के भन्नु, अब अवस्था त अब सबैभन्दा कमजोरीमा पुग्यो हामी, करोडपतिमा रोडपतिमा पुग्यो। अब के भन्ने, त्यस्तै समयले कति बेला कहाँ पुऱ्याउँछ भने थाहा हुँदो रहेछ।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्ने पो हो कि के हो? अनि के बिरामी हो र बाबु चाहिँ?
किडनी
ए किडनीको डायलिसिस गर्नलाई हिँड्नुभएको?
होइन, ट्रान्सप्लान्ट गरेको।
ए ट्रान्सप्लान्ट गर्नुभयो कता, यता नेपालमै गर्नुभयो कि?
हजुर, यहीँ भक्तपुरमै गरेको।
ए कति खर्च लाग्दो रहेछ हौ?
खर्चको त कुरा गरौँ भने अहिले मान्छे बेहोस भएर हाल्छ।
होइन त्यही पनि यसो मान्छेलाई जानकारी हुन्छ नि त।
हाम्रो त 50-60 नै भ्यायो।
अब 50-60 भ्यायो है। अनि कसरी लाग्छ हौ यो रोग, म त छक्कै पर्छु हौ। अहिले फेरि यति मान्छेलाई लागिरहेछ कि है।
थाहै हुँदैन अनि अन्तिममा गएपछि मात्रै हो, फिनिस भएपछि मात्रै हो। अब यत्रो किडनी गयो, म एक दिन थला परेको होइन, त्यत्तिकै हिँड्दा हिँड्दै बाइकमा हिँड्दा हिँड्दै खाँदा खाँदै
त्यत्तिकै तन्दुरुस्तै हुनुहुन्थ्यो।
अनि कसरी चाहिँ चाल पाउनु भयो त?
लास्टमा गएपछि अब अलिअलि आँखा सुन्यो, बाइकमा 24 घन्टा बाइकमा हिँड्नुपर्छ बेटर गर्नलाई। ए बाइकको चिसोले होला होला भन्दा भन्दा यहाँ आएर बडोदामा गएर जताउँदाखेरि तपाईँको दुइटै किडनी फेल हुन्छ।
दुइटै भयो?
दुइटै भयो।
एउटा मात्रै भएको भने त एउटाले काम दिन्थ्यो नि।
एउटा भए त एउटाले काम गर्थ्यो।
के हेरेको दाइ?
गाह्रो छ हौ जिन्दगी, रोग लागेपछि है।
टोक लागेको न।
ट्रान्सप्लान्ट चाहिँ आफ्नै परिवारबाट गर्नुभयो कि मम्मीकोबाट है?
मम्मीबाट। हजुर। किनेको भए त कति करोड त लाग्छ, 1 करोड किन्न त 1 करोड मात्रै पाउँदैन।
अनि आफ्नैबाट त लाग्दा त त्यस्तो भयो है, झन् यो त झन् गाह्रो हुने रहेछ।
2 वर्ष डायलिसिस गर्दा पैसा धेरै लाग्यो कि हाम्रो, अनि अपरेसनमा लाग्यो।
हो। ए
चेक जाँच गर्दाखेरि बढी पैसा लाग्दो रहेछ क्या।
अनि यो अब हजुरले दिनुभयो होइन, मम्मीले भन्नुभयो होइन, उहाँले दिँदाखेरि पछि उहाँलाई असर पर्छ कि पर्दैन, कस्तो छ?
हजुर हजुर। उसलाई त तपाईँहरू जस्तो मान्छे त्यस्तै हो, उसलाई त केही हुँदैन। उसलाई त
ए केही जे होस् हाम्रो शरीरमा एउटै मात्रै स्वस्थ किडनी भयो भने, मृगौला भयो भने काम गर्यो है।
एउटाले काम गर्ने अब यता जाने। हजुर।
ए
एउटा काम गर्ने यस्ता तार जस्तो गरेको क्या एउटा चाहिँ।
ए ए ए ए त्यो तरिकाले बुझ्नु पर्यो।
हजुर
एउटै पाङ्राले चल्ने, इनकेस एउटा पाङ्रा ड्यामेज भयो भने अर्कोले काम गर्ने।
हजुर हजुर। त्यस्तो
अनि कस्तो एकैचोटि दुइटा भइदियो त है तपाईँको?
त्यही त थाहै भएन कि
अचम्मै है।
गएपछि दुइटै जाने भने दिएको थियो कि।
अनि तपाईँले एउटा मात्रै लगाउनु भयो।
अँ एउटा मात्रै।
अब चाहिँ खानपानमा अलिकति ध्यान दिनुपर्छ कि के सरसल्लाह दिनुभएको छ डाक्टर?
सबै बार्नुपर्छ नि, केही खानु हुँदैन।
ए पुरै बार्नुपर्छ है?
तरकारीहरू सबै उसिनेर खाने हो।
ए उसिनेरै?
अँ नुन खानु भएन,
ए
माछा मासु खानु भएन, माछा खानु हुन्छ, खसीको मासु रातो मासु खानु भएन, कुखुराको मासु सासु उसिनेर,
रातो मासु खानु भएन। त्यस्तो सुँगुरको मासु पनि खानुहुन्छ होला?
सेतो हुन्छ बोसो भएको हुँदैन।
ए भनेपछि खरायोको मासु ठिक हुने रहेछ तपाईँले। यहाँबाट हो भित्र
हजुर
उयो गाडी आएकोतिर हो?
हजुर।
खरायोको मासु पो ठिक हुँदो रहेछ तपाईँले।
तर
लोकेसनमा देखाउँदैन।
यो बाटो हिँड्नु भएको छैन होला,
लोकेसनमा देखाउँछ नि हजुर, तर अब लोकेसनले कोही बेला घुमाएर देखाइदिन्छ कि अनि
ए
यो बाटो पारी जाने छ, बिचमा बाटो छैन भने पनि देखाइदिन्छ त।
अँ देखाउँछ नि। त्यही भएर अब जान्ने मान्छे छैन भने चाहिँ अब त्यो उ गर्दै लोकेसन हेर्दै जाने हो होइन।
अँ खोज्दै हिँड्नु पऱ्यो। हजुर
तर अब हजुरहरूलाई थाहा छ नि त, त्यही भएर अब म्याप अन नगरेको कि।
हजुर। यसरी सजिलो भयो, सुल्ल हिँड्न पाइयो।
अँ यति भए नभए कहाँ अब लोकेसनले कतातिर लगेर बाटै नभएको ठाउँतिर झाकिदिन्छ कोही बेला।
नआउँदो रहेछ नि अस्ति त्यो 15-20 मिनट अल्मलाइदियो, गयो बाटो बिचमा गएपछि बाटो छैन, पारिपट्टि बाटो छ, वारिपट्टि बाटो छ, बिचमा बाटो छैन।
अँ अनि ल तपाईँले त पुनर्जन्म पाउनु भएको छ भाइ होइन?
बिचरा मान्छेहरूको कति नपाएर बिजोग छ, पैसा गए पनि दिनरात हस्पिटल धाउँदाखेरि कम तनाव हुन्छ।
अनि
कतिको त अब हालेर पनि जाँदो रहेछ, कति मर्दा नि रहेछन्, अब त्यो आफ्नो लकको कुरा।
अँ अब यो बलिदान चाहिँ तपाईँले बिर्सिनु हुँदैन है, होइन? जुन आमाले एउटा घर परिवारले जुन यो दिनु भनेको त एउटा ज्यान माया मारेर दिनु हो नि त, हो कि होइन?
त्यही हो, ज्यान बाजी राखेर।
अनि भरे फ्ल्याट त्यता यताउता अपरेसन गर्दा यताउता हुन्छ होइन, त्यो हुन्छ।
त्यो आफूसँग साथी बसेको साथीहरू कति मरिसक्यो, सँगै अपरेसन भएको साथीहरू कतिको बिग्रियो बिचरा।
अनि त त्यत्रो खर्च लाएर गऱ्यो होइन,
त्यही त।
र भोलि पर्सि अब अहिले बिहा नगरिन्जेल त ठिकै होला होइन, तपाईँले आमा बुवाहरूलाई राम्रै हेर्नुहुन्छ होला, तर बिहे पछाडि पनि बिर्सिनु हुँदैन।
हजुर। ए छोराको बिहे गर्ने बेला भइसक्यो, छोरा बुढी हो।
उहाँले चाहिँ मलाई मम्मी भन्नु।
एटेरिका। ए हजुरको श्रीमतीबाट पो लिनुभएको?
मम्मीबाट लिएको
ए उहाँ हजुरको मम्मी?
श्रीमती, मम्मी त उहाँ घरमा छुट्टै।
म बुढी छु।
ए उहाँ चाहिँ श्रीमती, तर हजुरको आमाबाट लिनुभएको।
हजुर हजुर। आमा छोरासँगै बस्नु हुँदैन अरे, 6 महिना वर्षदेखि।
ए त्यही त। ए त्यस्तो पो हुन्छ?
अँ त्यो आमाको चाहिँ आमालाई तान्न खोज्छ अरे के अङ्ग।
ए त्यस्तो है,
हजुर। टोइलेट एउटै हुँदैन, कोठा एउटै हुँदैन।
अटोमेटिक।
हजुर। 6 त भेट्नु पनि हुँदैन भन्छ। त्यो भएर त ठिक, आमाहरू उता घरमा बस्नुहुन्छ, हामी यता।
ल जे जस्तो होइन, अघि हाँसो मजाक नै भयो होइन, तर नि आमाले त्यस्तो गर्नुभएको छ है।
हजुर।
आमाको मायालाई चाहिँ बिर्सिनु हुँदैन हौ है। बुहारी भन्दाखेरि झन्डै यतातिर पो परेछ हौ। बिहे गरेपछि भनेको भित्रभित्रै त झन्डै झन्डै खुसी लागेको थियो होला हजुरलाई है।
तर उसको भन्दा बढी माया गर्छु मैले आमालाई।
हो, त्यही भएर त्यही मायाले पनि एउटा श्रीमानलाई बचाएको होला है।
होइन क्या, आमालाई चाहिँ उसले भन्दा नि बढी माया गर्छु नि त म, सासु आमालाई।
ओहो।
त्यही भएर तपाईँले जे भने नि मलाई
सबैको घर परिवारमा यस्तै भइदिएको भए है।
यो त मान्छेको उहाँले नदिए बिचरा, भोलि त्यो अपरेसन गर्ने भनेर भर्ना गर्ने भने ठिक्क परेको, बेलुकै बाउले छोरै मारिदियो क्या ट्याङ्सी।
भर्ना गरेर नि भागेको भन्नु न, कस्तो कुरा
भागेको अनि त मारेको चाहिँ
मार। अनि घरमा गएपछि छोराले कराछ अरे, अनि मारो नि
बाउले छोरालाई मारिदिएको।
त्यही हस्पिटलभन्दा अलि हस्पिटलकै छेउछाउमा बस्ने मान्छे, उता पश्चिमतिरको मान्छे।
बरु नदिन इच्छा नदिए भए बरु डायलिसिस गरे भए पनि एक दुःख भए पनि एक दुई वर्ष त बाँच्थ्यो नि।
त्यही त है, खतम गर्छ हौ।
हामी चाहिँ त्यहाँ बाहिर बाहिर जाने अनि हिँड्ने गरेपछि केही थाहा नहुने, त्यहाँनिर अलि बसेपछि त सबै थाहा हुने क्या। डक्टरले पनि त्यस्तै भन्दो रहेछ नि, हुन पनि सक्छ नहुन पनि सक्छ भनेर।
ए सुरुमै त्यसो भन्छ है। त्यसो भनेपछि अब उनीहरूलाई पनि भएन त, नभए त हस्पिटल तोडफोड गरिहाल्छ नि फेरि। ए 100% कन्फर्म भनेर होइन, यो अपरेसन भन्ने चिजै त्यस्तो हो नि तपाईँहरूको। अनि भरे त अनि हस्पिटल जलाइन्छ नि त फेरि होइन।
त्यही
अनि त्यही भएर पहिल्यै साइन गरेर लाउँछ उनीहरूले। हामी यहाँबाट लेफ्ट।
त्यति
ए अनि हजुर अहिले कति वर्ष पुग्नुभयो?
म भयो 37 जति 36 37।
कस्तो अहिले उमेर नपुग्दैको मान्छेहरूलाई
अस्ति 6-7 वर्षको बच्चा लिएर आएको थियो बिचरा, पुरा सुन्निएर त्यत्रो आँखा भएर 6-7 वर्ष। अहिले के हो के हो के खानपिन हो के सबै।
होइन, पानी पिउनु कतिको हुन्थ्यो?
पहिला त अब डायलिसिस गरेर त पानी खानै भएन, कालै के भइहाल्यो।
नै पहिल्यै।
पहिला पहिला त अलिअलि खाइन्थ्यो, त्यो खाइँदैन त पानी।
अँ यो मेन कारण चाहिँ किडनी फेल हुने मेन कारणहरू चाहिँ के के कस्तो रहेछ हौ?
के हो के हो सबै अहिले खानेकुराको विषाक्त
7-15 किलोमिटर देखायो नलिभन्दा 7 मिनट को लिएर जान्छ। 7 मिनट पर्खिँदैन होला फेरि, नभए त लिएर जानुहुन्थ्यो।
गर्नु न अन्त।
तर हजुरहरूलाई पुऱ्याउनै छ, अनि त्यहाँबाट उता फेरि 7 मिनट लिन जानु पऱ्यो।
पर्खिँदैन।
अफ गर्न बिर्सिएछ क्या, अब अफ चाहिँ गर्नुपर्छ होला। यस्तै हुन्छ नि त अघि। ल अफ गरिदिन्छु म त। अनि अघि हेर्दा त यसो हेर्दा त अब आमा छोरै जस्तो पो लागिरह्यो त।
म मोटो छु, उहाँ चाहिँ अहिले चाहिँ मोटाउनु भएको छ अस्ति अस्तिको।
अनि म त उहाँको चाहिँ आँखाको रोगी बिरामी पो, अनि किन फेरि क्यान्सर हस्पिटल हिँड्न लाग्नु भएको होला जस्तो लागेको थियो कि।
त्यो लोकेसन चाहिँ त्यहाँ हान्नलाई सजिलो हुन्छ कि।
अहिलेको ठाउँमा
होइन,
क्यान्सर हस्पिटल
ए क्यान्सर, ए त्यहाँ ए किडनीको पनि त्यहीँ छ।
सँगै हो नि त त्यहाँनिर।
हजुर,
म त नभए त किडनी त उता कता पो देखाएको थिएँ एउटा,
चाबेलतिर
होइन त्यो, ए त्यो पनि क्यान्सरै पो हो त।
टिचिङहरूमा नि गर्दो रहेछ, कहाँ पनि गर्दो रहेछ, वीर हस्पिटल पनि गरिहाल्छ हो।
यो पनि सरकारी हो?
हजुर।
बिमा गर्नुभएको थियो कि थिएन?
बिमा भएर नि काम छैन, महँगो औषधि दिँदैन, भर्ना बसेपछि केही सुविधा दिँदैन,
के दिन्न?
भर्ना बसेर दिँदैन,
ए के को लागि चाहिँ बिमा गर्ने त के है
त्यही औषधि
कामै छैन,
यस्तो हो भने?
अलिअलि लिनलाई
अब यताबाट कि यताबाट?
कहिले काहीँ दिन्छ यताबाट
सिटामलहरू लियो भने चाहिँ पाउँछ।
बिमा त नाम मात्रै रहेछ त त्यसो भए है।
नाम मात्रै। त्यही पनि यसपालि त माघबाट निकाल्ने भनिरहेको छ, बिमा नदिने भनिरहेको छ। 7 अर्ब दिनुपर्ने त 1 अर्ब मात्रै दिएर 7-6 अर्ब घाटा लाग्यो भनेर त्यो पनि नगर्ने
ए हस्पिटलहरूलाई त्यो पनि हो। अब के गर्नु,
हस्पिटल होइन, सरकारले कसले दिनुपर्ने।
सरकारलाई बुझाउनु पर्ने।
तर अलिअलि अपरेसन गर्दा त त्यसले कभर गर्छ भन्थ्यो त है।
4 लाख दिन्छ सरकारले।
त्यो बिमा नगरे पनि त्यो विपन्न भनेर दिँदो रहेछ।
ए विपन्न भनेर।
4 लाख दिएको भने 4 लाखमा दुईवटा तिनवटा सुई त आउँदो रहेछ।
आमामा, त्यस्तो
1,65,000 एउटा सुईको, एउटा सुई।
एउटा सुईको
एउटा बहिनीको बिचरा 60-70 लाख रुपियाँ, लास्टमा किडनी पनि गयो, ससुराले पनि दुःख पायो।
मान ल अनि
त्यहाँबाट ननिस्किन्जेलसम्म कति खर्च पनि थाहै हुँदैन क्या।
है
कसैको त्यही 4 लाख पनि धेर हुँदो रहेछ पैसा।
पैसा।
त्यो अब आफूलाई समस्या आएन भने पैसा बच्यो, समस्या आयो भने त। मेरो आधी घन्टा पिसाब रोकिनाले 7 लाख रुपियाँ भयो।
ए त्यो आधी घन्टा पिसाब फेर्दा पनि त्यस्तो हुन्छ?
पिसाब रोकिएको क्या, पिसाबै नभएको। अन्त 4 घन्टामा 7 लाख रुपियाँ प्लस।
भनेपछि अपरेसन गरेर पनि सबै थोक मिल्नुपर्ने रहेछ है।
सबै राम्रो हुन्छ भन्ने छैन। हजुर, आधी घन्टा पिसाब हुँदा त्यत्रो नहुँदा अनि
खतम छ हौ। होइन, अरू रोग जस्तो यसो पहिले नै अलिअलि सिम्टमहरू देखाए पो है समयमै गर्नु पनि हुन्छ क्या।
के
अस्ति एकजना नि मैले भेटेको थिएँ, उहाँ चाहिँ नरदेवी के हस्पिटलकै के फार्मेसीमा कि केमा काम गर्छु भन्नुभयो क्या।
हजुर
उहाँ पनि डायलिसिस गर्ने यता गौशाला आउनुभएको थियो। अनि उहाँसँग नि यसरी नै कुरा गर्दै आयो, केही सिम्टम थिएन अरे। अनि उहाँलाई टाउको दुख्यो कि के दुख्यो भनेर बिपी कि के चेक गराउनु खोज्दाखेरि
केही नै थाहै हुँदैन सर। प्रेसर हाई भयो, बिपी भने प्रेसरै त हो,
होला सायद त्यस्तै भयो होला। त्यस्तै के भएको थियो अरे, भरे गर्दाखेरि ल किडनी गयो भनेर अब त।
छैन भने यसको लक्षण भनेर चाहिँ प्रेसर हाई हुँदो रहेछ क्या।
ए कस्तो होइन, अहिले यो नेपालमा एकदमै धेरै भयो क्या है।
हो भने फेसनै जस्तो भइसक्यो त। अब क्यान्सर र किडनी फेल भने चाहिँ प्रेसर नै भइसक्यो।
त्यही भने पहिला सुन्नै सकिँदैन थियो, कता कता सुन्थ्यो।
क्यान्सर भयो अरे फलानालाई भनेपछि कत्रो न के न जस्तो हुन्थ्यो म।
अहिले त ज्वरो आए जस्तो पनि छैन त।
अन्त सिम्पल अहिले त केही जाँच गर्ने क्यान्सरको लक्षण देखि परिहाल्यो।
त्यही अहिले चाहिँ रेगुलर फलोअपको लागि आउनुभयो।
हजुर, 15 दिन अहिले हप्ताबाट 15 दिनमा बोलाइ त अब 10 दिनमा बोलायो।
कति भयो त हजुरको यो गर्नुभएको?
मेरो 2 महिना 2 महिना 2 दिन भयो आज।
ए 2 महिना 2 दिन। जे होस्। अनि त्यो भइसके पछाडि कस्तो त्यो कमजोर भएको अनुभव हुन्छ कि कमजोर बनाउँछ?
अहिले फेरिपछि
होइन, त्यो नफेर्दा डायलिसिस गर्दा है।
नफेर्दा त धेरै कमजोर हुन्छ नि, न खान पाइन्छ, न सुत्न पाइन्छ, न हिँड्न पाइन्छ। खाना चाहिँ मजाले पाइन्छ त्यतिखेर। अब डायलिसिस गर्ने हो भने दिनदेखि चाहिँ पछि केही नै रुच्दै रुच्दैन, सबै जिउमा पिसाब फिटिन्छ नि त, पिसाब गनाउँछ क्या, अनि त्यही भएर खाना हुँदैन।
अँ अँ ए अँ
अहिले डायलिसिस गरेपछि पहिला जस्तो हो त्यस्तै हो। अरूभन्दा पनि जाडो महिनामा चाहिँ धेरै गाह्रो,
है।
सास बढेपछि
ए श्वासहरू बढ्छ?
हजुर हात खुट्टा सुन्निएर कत्रो कत्रो हुन्छ।
ए यो हो, यो त भक्तपुर नगर हस्पिटल होला है।
होइन तल्लो तिनवटा हस्पिटल सँगै छ नि।
तर धन्न अब मम्मीको मिलेछ नि, नभए त कस्तो गाह्रो
हजुर,
यसमै हो।
हुन्छ।
यहाँ यहीँ यहीँ यहाँ भित्र हाल्नु पर्दैन, यहीँ साइडमा किन लानु भित्र
लैजाउँ न, मलाई फर्काउनु पनि सजिलो हुन्छ।
हो।
यहाँ फेरि रोक्दाखेरि अहिले फेरि गाडी प्वाक र पुङ पुङ गर्नु थाल्छ, बरु यहाँ मलाई ढुक्कै भयो नि त फर्काउनलाई। अब हजुरहरूसँग पैसा लिनु पऱ्यो होइन।
भाइ पानी झिक्ला त्यसो भाइहरू पानी झिक भाइ।
ल ल जानु। ए कति दिनु पैसा भन्नु त?
340 42 रुपियाँ रहेछ होइन।
2 रुपियाँ चाहिँ डिस्काउन्ट दिएँ मैले।
ए।
2 रुपियाँ कताबाट के गर्नु?
अब तपाईँलाई घाटा होला भनेर फेरि दिएँ नि अब।
होइन।
ल धन्यवाद।
हस् हस् हस्। जिन्दगी यस्तै छ, के गर्ने यार।